चाहिन। अब म सिधै राशिफलतर्फ जान चाहन्छु। हाम्रो नियमित स्तम्भ आज शेयर बजार नभएको कारणले शेयर राशिफल मैले पढ्ने छैन, नर्मल राशिफल मात्रै सुरु गर्दछु। मेष राशिबाट व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ, सन्तानबाट पनि सन्तुष्टि प्राप्त होला, स्त्री जातिबाट सहयोग मिल्न सक्छ। वृष राशि कार्य सिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईँको कार्यको तारिफ हुन सक्छ। मिथुन राशि चन्द्रमा प्रकाशवान भएर तपाईँको नवम भावमा गोचरमा छ। तपाईँको लामो दूरीको यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। मन्दिर धार्मिक स्थलहरूको दर्शन र दान दक्षिणाको लागि उत्तम समय रहेको छ भन्दै कर्कट राशितर्फ जाउँ। स्वास्थ्यको ख्याल राख्नुहोला, मन अशान्त रहनेछ, कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। सिंह राशि धनलाभ प्राप्त हुन सक्छ, व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला, दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ, सुखद यात्रा पनि हुन सक्ला, स्वास्थ्यले राम्रो साथ देला। कन्या राशि मन प्रसन्न रहला, धन र स्वास्थ्यको लाभको साथसाथै सुख प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा भने वृद्धि हुन सक्दछ। तुला राशि पढाइमा तथा प्रेममा सफलता मिल्ला, मन प्रसन्न रहला, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त होला। वृश्चिक राशि तपाईँको मन अशान्त तथा निराश हुन सक्छ, पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला, यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। धनु राशि सुख र धनको विजय, सुख र धनको प्राप्ति हुनेछ, नयाँ वस्त्र प्राप्त हुन सक्छ, आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला, स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ, छोटो दूरीको सुखद यात्रा पनि हुन सक्दछ। मकर राशि तपाईँको द्वितीय भावमा प्रकाशमान भएर चन्द्रमा गोचरमा छ। तपाईँको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ, उत्तम भोजन प्राप्त होला, साथै धन लाभ पनि रहला। कुम्भ राशि गोचरमा चन्द्रमा तपाईँको लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ, मन प्रसन्न रहला। तपाईँको मीन राशि तपाईँको लागि आजको दिन अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसाको खर्च हुन सक्दछ भन्दै मैले मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। अबको पालो राजु सरबाट समाचार पढेर सुनाउनुहुनेछ भन्दै यहाँहरू सबैलाई सुनिदिनु भएकोमा धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि फेरि नमस्कार, स्वागत छ सबैजनालाई यल्लो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। आज बजार बन्द छ, त्यस कारणले पनि होला आज उपस्थिति पनि अलि कम छ। बिदाको दिन, त्यही माथि समाचार कसले सुन्नुहोस्, अहिलेका समाचार सबै हात हातमा मोबाइलमा आउँछ। त्यही पनि जारी राखेको कार्यक्रम त्यही पनि चलाउनु पर्यो। हेर्नुहोस्, अबको लगभग 40 मिनट जति हामी हुनेछौँ विभिन्न पत्र पत्रिकामा छापिएका समाचारहरू लिएर। सधैँ यस्तै सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबर। खराब ब्याटिङसँगै नेपाल क्यानाडासँग ओडिआईमा पहिलो पटक पराजित भन्ने शीर्षकको समाचारबाट नेपाल आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा घरेलु टोली क्यानाडासँग खराब ब्याटिङ गर्दै 103 रनले पराजित भएको छ। नेपालको ओडिआईमा क्यानाडासँग यो पहिलो हार हो। 254 रनको लक्ष्य पछ्याएको नेपाल 40.1 ओभरमा 150 रनमा अल आउट भएको थियो। नेपालका करण केसीले 24 बलमा 2 चौका र 2 छक्कासहित सर्वाधिक 27 रन बनाए, बाँकी सबै डुकु भएर फर्के भन्ने कुरा यो समाचारमा उल्लेख गरिएको छ। फेरि एकपटक मन मात्रै जितेको कुरा देखियो। खेलकुद समाचारपछि लागौँ अब एकदमै चर्चित समाचार। पछिल्लो पटक यो सहकारी र रवि यो दुईवटा शब्द चाहिँ एकदम पर्यायवाची बनेका थिए। समितिले हिजो प्रतिवेदन बुझाइसकेको छ। रविमाथि आकर्षित हुन सक्छ छिपछिपे सहकारीको नजिर भनेर यो अनलाइन खबरले लेखेको छ। संसदीय विशेष समितिले सहकारीको बचत रकम दुरुपयोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि संलग्न रहेको निष्कर्ष निकालेको छ। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सोमबार प्रतिनिधि सभामा पेश गरेको प्रतिवेदनमा गोर्खा मिडिया प्रणालीमा विभिन्न सहकारीबाट आएको रकम दुरुपयोगमा प्रबन्ध निर्देशकको हैसियतमा रवि लामिछाने संलग्न रहेको निष्कर्ष निकालेको हो भनेर भनिएको छ। धेरै समाचारहरू छन्, अब कति रवि रवि र सहकारी सहकारी मात्रै भन्ने, अब बिस्तारै हेर्दै जाउँ। डिजिटल कारोबारमा भ्याटको व्यवस्था संशोधन गर्दै सरकार भन्ने अर्को समाचार छ। विद्युतीय भुक्तानीमा मूल्य अभिवृद्धि कर भ्याट लाग्ने व्यवस्था संशोधनको तयारी सरकारले गरेको छ। विद्युतीय कारोबारलाई प्रोत्साहन गर्नुपर्ने बेलामा भुक्तानी प्रणाली सञ्चालक PSO र भुक्तानी सेवा प्रदायक PSP भ्याट लगाउँदा विद्युतीय कारोबार निरुत्साहित हुन सक्ने भन्दै सरकारले संशोधनको तयारी गरेको हो। गत 15 जेठमा तत्कालीन अर्थमन्त्री वर्षमान पुनले संसदमा आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत गर्दा आर्थिक विधेयक 2081 मा भ्याट छुट पाउने सेवा सुविधाको सूचीमा रहेको समाशोधन गृह हटाएका थिए। समाशोधन गृहलाई सूचीबाट हटाएपछि सबै PSP र PSOहरू भ्याटको दायरामा आएका छन्। यो व्यवस्थापछि 1 साउनदेखि नेपाल क्लियरिङ हाउस, NCHL र फोनपेले वित्तीय कारोबारमा लिएको सेटलमेन्ट शुल्कमा 13% भ्याट लिन थालेका छन् भनिएको छ। ल, अब यति हटिदियो भने अलि धेरै ट्रान्सफर गर्दाखेरि अलि सहज हुन्छ र सानो कारोबारमा त्यही 10 रुपियाँ पनि 9 रुपियाँ पनि नलिँदा मरिँदैन थियो, हेर्नुहोस्, त्यो पनि बडो गाह्रो छ। अब फेरि उही सहकारी समाचार जम्मै सहकारीका छन्। सहकारी नियमन गर्न अधिकार सम्पन्न र स्वायत्त प्राधिकरण बनाउन सिफारिस भनिएको छ। समस्याग्रस्त सहकारीको बचत फिर्ता गर्ने स्पष्ट खाकामा अलमल भनेर हिजोको यो समितिको प्रतिवेदन पछिको समाचार हो। यो सहकारी संस्था नियमन गर्न अधिकार सम्पन्न र स्वायत्त प्राधिकरण बनाउन सिफारिस गर्दै सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले सोमबार प्रतिवेदन पेश गरेको छ। समिति सभापति सूर्य थापाले सोमबार प्रतिनिधि सभामा पेश गरेको प्रतिवेदन सर्वसम्मतले पारित गर्दै कार्यान्वयनका लागि सरकारलाई पठाएको हो। समितिले सहकारी समस्या समाधान गर्न विभिन्न नीतिगत सुझाव दिएको छ। 40 सहकारीको वित्तीय विश्लेषण सहित प्रतिवेदन बुझाएको समितिले 87 अर्ब रुपियाँ बचत जोखिममा परेको जनाएको छ भनेर भनिएको छ। रविमाथि उठ्यो गम्भीर कानुनी, राजनीतिक र नैतिक प्रश्न भन्ने कुरा छ भने रवि भन्छन् मैले क्लिनचिट पाएँ, तर संसदीय छानबिन समितिका सूर्य थापाले प्रश्न भनेका छन् रवि मात्र होइन, कुनै पनि सहकारी बचत अपचलनकर्ताले क्लिनचिट पाएका छैनन् भनेर भनिएको छ। रवि लामिछानेले विगतमा मिडिया मार्फत उठाउने गरेको सुशासनका प्रश्नहरू कर्णप्रिय सुनिन्थे। उनले सुशासनका एजेन्डामा तीव्र गामी राजनीतिक छलाङ पनि मारे। तिनै लामिछानेले आफैले चर्को आवाज उठाउँदै आएको सुशासनकै परीक्षामा एक पटक होइन पटक पटक असफल देखिएका छन्। विगतमा नागरिकता र राजधानी प्रकरणमा गम्भीर त्रुटि भएको ठहर भएसँगै एकपल्ट मन्त्री र सांसद पार्टी प्रमुख पद पनि गुमाउन पुगेका लामिछानेलाई उपचुनाव मार्फत मतदाताले पूरक परीक्षामा पास त गराए, तर उनी आफै अर्को गम्भीर कृत्यमा मुछिएको प्रश्न किटान भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन समिति विशेष समितिले राष्ट्रसभा सभापति लामिछानेलाई समेत बचत अपचलनकर्ता ठहराउँदै प्रतिवेदन संसदमा पेश गरेको छ भनेर भनिएको छ। अलि धेरै लामो छ, कति पढ्नु एउटै कुरो। रवि र छवि अनि सहकारी र जीवी, यो यसैको सेरोफेरोमा आज जम्मै पत्रिकामा यही छ हालत। 20 मिटरको फैसला विरुद्ध सरकारले दियो पुनरावलोकन निवेदन भनेर यस सर्वोच्च अदालतमा यो 20 मिटरको सडक किनारा भनौँ, खोला किनारा भनौँ, अझ खोला किनाराको 20 मिटरको फैसला विरुद्ध भ्याकेट निवेदन दिएछ। यो कुरा आज सबै पत्र पत्रिकामा छ, मैले अनलाइन खबरबाट लिएको हो। संसदीय समितिको स्पष्ट किटान, सहकारीको बचत अपचलनमा रवि जिम्मेवार, कारवाही सिफारिस, यो त्यही कुरो छ, त्यो सिफारिस गरिएको। रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि नेपाल सरकारलाई सिफारिस गर्ने भनेर यो 4 नम्बर बुँदालाई यसमा स्क्रिनसट गरेर राखिएको छ। समाचार अगाडि बढेको छ। रविलाई कारवाही सिफारिस गर्दा पनि राजसभा खुसी, यो चाहिँ समाचार अर्को समाचार हो। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले प्रतिवेदन पेश गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहित सांसदहरू संसद भवन परिसरमा एकसाथ सञ्चारकर्मीहरूमाझ प्रस्तुत भए। सुरुमा समितिका सदस्यहरू समेत रहेका शिशिर खनालले बोले। उनले भन्छन् सहकारीको रकम हिनामिना गरेको छ भन्ने आक्षेपबाट रवि लामिछानेले पूर्ण रूपमा क्लिनचिट पाउनु भएको छ। दायाँबायाँ बसेका राजसभाका सांसदहरूले परर ताली बजाए। त्यसपछि राजसभा सभापति लामिछानेले प्रफुल्ल मुद्रामा प्रस्तुत भए। ल, मैले त राख्नुपर्ने के छ र अब? उनले संसदीय समिति र सभापतिलाई धन्यवाद पनि दिए। प्रतिवेदन पढ्न नपाएको भन्दै लामिछानेले भने सहकारी ठगीमा मेरो संलग्नता नभएको स्पष्ट भएको छ, पुष्टि भएको छ। लामिछानेले काङ्ग्रेस नेताहरूप्रति सङ्केत गर्दै सहकारी ठगहरू प्रमाणहरू भनेको कस्तो हुँदो रहेछ भन्ने बाहिर आएको बताए। त्यसपछि उपसभापति स्वर्णिम वाग्लेको पालो आयो। रासोपालाई लक्षित गर्न, रासोपालाई क्षति गर्न सकिन्छ कि भनेर राजनीतिक क्षेपास्त्रको रूपमा संसदीय समितिमा माग गरिएको थियो भन्दै उनले अगाडि भन्छन् आजबाट त्यो पूर्ण रूपमा खारेज भएको छ। यसपछि राजसभा सभापति रविले थपे, गोर्खा मिडियामा त कारवाही गर भन्यो नि भनेर लिपोत गर्ने प्रयास हुन सक्छ, त्यसमा म प्रतिवाद गर्न चाहन्न। त्यसपछि कार्यवाहक प्रवक्ता मनिष झाको पालो आयो। सभापति सुमना श्रेष्ठ, सांसद गणेश पराजुली लगायतले पार्टीका सभापतिलाई लामिछानेले क्लिन चिट पाएको भन्दै खुसी साटासाट गरे। 15 जेठमा बसेको 7 सदस्यीय संसदीय छानबिन समितिमा राजसभा सांसद शिशिर खनाल सदस्य थिए। उनले नै सहकारीको रकम अपचलनमा लामिछानेले क्लिन चिट दिएको ब्रिफिङ गरेपछि नेताहरूले सेलिब्रेसन गरेका हुन् भनेर यता बुझाउने पनि खुसी, बुझ्ने पनि खुसी, बडो अचम्म देखिया छ। कारवाही सिफारिस गर्ने पनि खुसी, सिफारिस गरिसकेका व्यक्ति पनि बडो खुसी छ। अचम्म देख्न पाइयो हिजो। क्षुद्र जाली छिमेकी होइन, असल सम्बन्धको कुरा उठाउनेछु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो हिजो संसद बैठकमा यो कुरा विभिन्न पत्रिकामा छ, मैले अनलाइन खबरबाट लिएको हो। अब कति रवि जीवी छवि अनि त्यसपछि गएर सहकारीको कुरा गर्नु, अब ब्याजदर र शेयर बजारका कुरा पनि गरौँ। ब्याजदर घट्दा पनि शेयर बजारमा उच्च गिरावट भनेर भनिएको छ। वाणिज्य ब्याङ्कहरूको असोज महिनाको लागि ब्याजदर घटाएका दिन पनि शेयर बजारमा रातामै भएको छ। ब्याङ्कहरूले सोमबार सार्वजनिक गरेको निक्षेपको ब्याजदर अनुसार अधिकांशले घटाएका थिए। औसत निक्षेपको ब्याजदर पनि घटेको छ, तर सोमबार बजारको परिसूचक भने झन्डै 57.03 अङ्कले घटेको छ। सो अङ्कको गिरावट चाहिँ नेप्से 2580 अङ्कमा कायम भएको छ। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 33 करोडको कारोबार भएको बजारमा 7 अर्ब 36 करोडमा कारोबार खुम्चिएको छ। कारोबार सुरु भएदेखि नै बजारमा खरिद पक्ष कमजोर देखिएको छ। म लिमिट नहाल्ने अनि अन्तिममा 2:45 सेल गर भन्ने अनि अर्को ब्रोकरमा लगेर मिलान गर्ने, बडो अचम्म देखिएको छ हिजो आज। अब टप 10 ब्रोकर जाउँ है त। अब टप 10 ब्रोकरले के के गरे खोइ त, लिस्ट रहेनछ। लिस्ट कहाँबाट खोजौँ भन्दा अर्कोमा खोजौँ होला, मोबाइलतिर खोज्न चाहिँ अर्को मोबाइल भएन। लिस्ट नभएपछि टप 10 ब्रोकर कम्पनीको हिस्सा 34% छ। टप 10 ब्रोकर मार्फत यस दिन 2 अर्ब 46 करोडको खरिद हुँदा 2 अर्ब 53 करोडको बिक्री भएको छ। त्यस दिन टप 10 ब्रोकर मार्फत खरिद धेरै भएको छ भने 5 ब्रोकरको बिक्री धेरै छ। इम्पेरियल अनलाइन, डाइनामिक, अग्रवाल र प्रिमियर सेक्युरिटिज मार्फत धेरै खरिद भएको छ भने नासा, भिजन, आर्यतारा, सनी र दिप्सिका मार्फत धेरै बिक्री भएको छ। नासाले अहिले आएर बेचिरहेको छ बडो अचम्म। हिजो 45को बिक्री थियो, अस्ति हिजो चाहिँ 58को बिक्री छ। रमाइलो देख्न पाइएछ भन्दै आजलाई अनलाइन खबर यति नै। रविको चेक काट्ने हो घाँस काट्ने होइन भनेको समाचार अन्त पनि छन्, मैले राखेको छु, पिर नमानौ। अब 20 सालका समाचार लागौँ। ग्याप ओपनिङ फिल गर्न यसअघिको बिन्दुमा आएको बजारको अबको सम्भावना कस्तो भनेर त्यही 2570देखि 2600सम्मको 28 पोइन्टको ग्याप, क्यान्डलस्टिक चार्ट प्याटर्न, प्राइसको lower low, volume lower low बनाउँदै गरेको र एमएफआई चाहिँ बिस्तारै डब्लु आकार बनाएर फर्किँदै गरेको देखाइएको छ। यो अगाडिको चार्ट प्याटर्नमा नेप्सेमा आज 2600बाट तल खसेको बजारले यसअघिको ग्यापलाई फिल गर्न आज त्यही बिन्दुमा आएको छ। नेप्सेले यसअघिको जुलाई 10मा 2570को बिन्दुबाट करिब 35 अङ्कले बढेर ग्याप अप ओपनिङ गरेको थियो। त्यसलाई बलियो सपोर्ट बिन्दु पनि मानिएको छ। बजारलाई एलिट वेब मार्फत निहाल्दा यसपछि वेब ए बराबर वेब सी हुन्छ भन्ने सिद्धान्तका आधारमा पनि बजारले 2500को कुनै पनि बिन्दुमा बलियो सपोर्ट दिनुपर्ने हुन्छ। वेब 4को अधिक करेक्सन 50% सम्म हुनसक्छ भन्ने सिद्धान्त अनुसार हालको करेक्सन 2500 बिन्दु आसपासमा सकिन्छ भन्ने हो। यो बिन्दु भनेको मनोवैज्ञानिक बिन्दु बनिरहेको देखिन्छ। बजारलाई मनी फ्लो इन्डेक्सबाट निहाल्दा करिब करिब बजार ओभरसोल्ड जोन बिचको तहबाट फर्केर 31को तहमा आएको देखिएको छ। आरएसआई पनि ओभरसोल्ड जोन नजिक अर्थात् यसअघिको सपोर्ट बिन्दु 40कै तहमा आएको छ। यसकारण बजारले 2500को कुनै पनि बिन्दुमा बलियो सपोर्ट दिन सक्छ, तर हालसम्मको बजारको अवस्थालाई निहाल्दा भने रिभर्सलको कुनै पनि सङ्केतहरू देखिएको छैन। एउटा एमएफआईमा चाहिँ डब्लु बनेको रहेछ र माथि फर्किँदै रहेछ, बजार घट्दैछ, प्राइस डाउन छ तर एमएफआई माथि माथि फर्किँदै रहेछ। यसको अर्थ के हो? बुझ्ने मान्छेले च्याटमा लेख्नु होला। कथित विश्लेषकले बजारको माहौल बिगारेपछि सेवनमा उजुरीमाथि उजुरी, नियामककै भूमिकामाथि प्रश्न, यो पनि समाचार हो 20 सालको। सामाजिक सञ्जालमा विभिन्न आइडी प्रयोग गरेर बजार घटाउने गिरोह तथा व्यक्तिहरूको पहिचान गरी कडा कारबाहीको माग गर्दै धितोपत्र बोर्डमा हिजो उजुरी परेको छ। शेयर बजारका केही लगानीकर्ताले पछिल्लो समय फेसबुक, क्लब हाउस, भाइबर, वाट्सएप जस्ता विभिन्न सामाजिक सञ्जालमा सक्कली र नक्कली आइडीबाट केही विज्ञ बनाउँदा लगानीकर्ताहरूको खरिद बिक्रीको निर्णय प्रभावित पार्ने खेल गर्दा समेत नियामक धितोपत्र बोर्ड मौन देखिएको भन्दै उजुरी दर्ता गराएका हुन्। सुरज खड्का, रूपा मानन्दर, पुरुषोत्तम कडेल, कृष्ण कुमार खड्का, खोमनाथ प्याकुरेल को संयुक्त नामबाट सोमबार बोर्डमा दर्ता भएको उजुरीको दर्ता नम्बर 3112 हो। ल ठोकेछन् अरे केटाहरूले अरे। उजुरीमा धितोपत्र बोर्डकै भूमिकामाथि पनि प्रश्न उठाइएको छ। बजार प्रभावित हुने गरी खुलेआम गैरकानुनी गतिविधिमा सामेल हुँदा समेत धितोपत्र बोर्डले छानबिन र कारबाही गर्नेतर्फ चासो नदिएकोमा लगानीकर्ताहरूले आक्रोश पनि व्यक्त गरेका छन्।
उजुरीमा शेयर बजारका विश्लेषक भनाउँदाहरूले जथाभावी पोस्टहरू प्रकाशन गर्ने गरेका, बजारलाई अङ्क नै तोकेर घट्ने र बढ्ने भन्दै लगानीकर्तालाई उक्साउने गरेको, सूचीकृत कम्पनीबाट संवेदनशील सूचना चुइने गरेको, आम लगानीकर्तालाई सूचनाको हरेक हक प्रयोग गर्दा समेत नदिने सूचना कतिपय कम्पनीका सञ्चालक र कर्मचारी र जिम्मेवार अधिकारीले खेलाडीलाई नै दिएर कर्नरी गर्न सहयोग गरेको विषयहरू उठाइएको छ। पछिल्लो समय केही प्राविधिक विशेषज्ञहरूले विभिन्न चार्टहरू राखेर तोकेर नै नेप्से यति बढ्छ र यति घट्छ भन्दै आएका छन्। लगानीकर्तामा समेत त्यसको विश्लेषकको पछि लाग्दा 3000 बिन्दुमा पुगेको बजार निरन्तर घटेर 2500को लाइनमा झरिसकेको छ। बुलिस प्रवृत्तिमा कुदेको बजार एकाएक बेरिस अवस्था देखिएपछि लगानीकर्ताको अर्बौंको सम्पत्ति गुमेपछि पीडितहरू नै दोषीलाई कारवाही गराउन तातेका हुन्। यो थियो हिजोको त्यो दुई पाने, अझ तल पनि रहेछ, फर्स्ट पेजमा देखिएको थियो, सेकेन्ड पेज त हामीले हेर्दै हेरेर रहेछौँ। दर्ता नम्बर 3112। यी एउटा अधिकारी छन्, के नामको अधिकारी हुन्, ती अधिकारी त्यहाँ भएसम्म चाहिँ केही हुन्न भन्ने पनि बडो सुनिन्छ। ती अधिकारी को हुन् च्याटमा लेख्दा मरिरहेर हेर्नुहोस्, कारवाही गरेछन् भने जामलाई हेर्नुहोस् जिन्दगी। ती अधिकारी त्यहाँ जागिर खाएसम्म त्यति बेला बोर्ड चाहिँ पहिला एकजना थिए, ती रिटायर भए, ती पनि त्यस्तै थिए, अहिलेका पनि त्यस्तै छन् भन्ने सुनिन्छ। सत्य के हो बताउनुहोस्, च्याटमा लेख्नुहोस् साथीहरू, तपाईँहरू मोटर लाउन जानुभएको छैन भने है। अब जाउँ 20 सालको अर्को खबर। वाणिज्य ब्याङ्कहरूले एक महिनामै कमाए 9.17 अर्ब, सबैभन्दा बढी ग्लोबल आइएमई ब्याङ्कको। यति पढ्दा नि आनन्द आइरहेछ हेर्नुहोस्। वाणिज्य ब्याङ्कहरूले एक महिनामा 9 अर्बभन्दा बढी नाफा कमाएका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार 20वटा वाणिज्य ब्याङ्कहरू चालु आर्थिक वर्षको साउन महिनामा 9 अर्ब 17 करोड 61 लाख रुपियाँ नाफा आर्जन गरेका हुन्। साउनमा सर्वाधिक नाफा कमाउने ग्लोबल आइएमई ब्याङ्क रहेको छ। ब्याङ्कले 89 करोड 24 लाख रुपियाँ नाफा आर्जन गरी सबैभन्दा बढी नाफा कमाउने ब्याङ्क बनेको छ भने नबिल ब्याङ्कले 80 करोड 33 लाख रुपियाँ नाफा आर्जन गरी दोस्रो स्थान ओगट्न सफल भएको छ। यसका साथै कृषि विकास ब्याङ्कले 71 करोड 20 लाख रुपियाँ, हिमालय ब्याङ्कले 58 करोड 80 लाख रुपियाँ, नेपाल इन्भेस्टमेन्ट मेगाले 57 करोड 75 लाख रुपियाँ, प्रभु ब्याङ्कले 53 करोड 80 लाख, प्राइम कमर्सियल ब्याङ्कले 50 करोड 55 लाख, कुमारी ब्याङ्कले 50 करोड 35 लाख, लक्ष्मी सनराइजले 43 करोड 32 लाख, एनएमबी ब्याङ्कले 42 करोड 72 लाख, एभरेस्ट ब्याङ्कले 42 करोड 72 लाख, एउटै रहेछ एनएमबी र एभरेस्टको। सानिमा ब्याङ्कले 38 करोड 26 लाख रुपियाँ नाफा आर्जन गरेका छन्। यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कले 36 करोड 6 लाख, सिद्धार्थ ब्याङ्कले 34 करोड 28 लाख, सिटिजन ब्याङ्कले 34 करोड 22 लाख, नेपाल एसबिआईले 33 करोड 33 लाख, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 31 करोड 15 लाख, एनआइसी एसिया ब्याङ्कले 26 करोड 63 लाख, नेपाल ब्याङ्कले 20 करोड 24 लाख, माछापुच्छ्रे ब्याङ्कले 20 करोड 24 लाख रुपियाँ नाफा आर्जन गरेका छन्। ल, पुछारमा माछापुच्छ्रे, सुरुमा ग्लोबल आइएमई। माछापुच्छ्रे किन पछाडि पछाडि पर्यो, के चौधरीले नै हो त भन्ने कुरो आयो। चौधरी त अघि 120 बेचेर भागे, अब त राम्रो हुनुपर्ने हो। धनगढीका मेयरले रोजे स्काइवेलको इभी सर्वाधिक रेन्ज र लग्जरियस फिचरले लोभिए भनेर गोपाल हमालले भन्नुभएको छ। स्वतन्त्र रूपमा उठेर चुनाव जिती धनगढी उपमहानगरपालिका हाँकिरहेका चर्चित मेयर गोपाल हमालले नेपालमा उपलब्ध इभी एसयुभी मध्ये सबैभन्दा बढी रेन्ज दिने र आकर्षक फिचरहरूले भरिएको स्काइवेलको गाडी खरिद गरेका छन्। उनले स्काइवेलको EV5 मोडलको इभी एसयुभी रोजेका हुन्। भदौ दोस्रो साता काठमाडौँमा भएको नाडा अटो सो 2024मा सहभागी भएका मेयर हमालले इभीहरूको भिडमा स्काइवेल ब्रान्ड रोजेका हुन्। सर्वाधिक रेन्ज र आधुनिक तथा पृथक फिचरहरूका कारण लोभिएको उनले अरू ब्रान्डलाई छाडेर स्काइवेललाई रोज्दै गर्दा सोही बेला EV5 book गरेका थिए। दुई दिन अघि स्काइवेलका नेपालका लागि आधिकारिक विक्रेता जी मोटर्सका प्रतिनिधिले मेयर हमाललाई धनगढीमै पुगेर इभी गाडी डेलिभरी गरेका हुन्। प्रसन्न मुद्रामा गाडीको चाबी तथा कागजात बुझ्दै गर्दा मेयर हमालले अमेरिकामा रहेको आफ्नो छोरोको समेत सिफारिसमा आफूले स्काइवेलको EV5 ET लेखेको छ, इभी हो कि ET हो, EV5 रोजेको बताएका थिए भनेर यो भनिएको छ। ल, प्रचार यति भएपछि अब मेयर हमालले चलेपछि स्काइवेल के होला? यो सँगै आजका लागि 20 सालाको समाचार पनि यति नै। अब हामी नेपाली पैसा निहाल्छौँ। के छ, नेपाल हिजो मन मात्रै जित्यो, खेल जित्न सकेन। यसपछि हामी जान्छौँ नेपाली पैसाको पहिलो खबर के छ। आज सेयर कारोबार नहुने, ब्याङ्क तथा वित्तीय संस्था पनि बन्द, यो खबर छ। च्याटमा आज खुल्छ कि खुल्दैन भनेर ले आज जिन्दगीमा यति कुरो बुझ्नुहोस्। हेर्नुहोस्, समाचार आइसकेको छ। आज सेयर कारोबार नहुने, ब्याङ्क तथा वित्तीय संस्था पनि बन्द। ल, यति भएपछि पुग्यो होला। अब चाहिँ प्रश्न सोध्नु नहोला। मनोकामना केबुल कार आजदेखि डिजिटल प्रविधिमा सञ्चालन हुँदै भनिएको छ। चितवनबाट आएको समाचार हो यो। मनोकामना केबुल कार आजदेखि पुनः नियमित रूपमा सञ्चालनमा आउने भएको छ। मनोकामना दर्शन प्रणालीद्वारा सञ्चालित नेपालको पहिलो केबुल कार अब डिजिटल प्रविधिमा सञ्चालन हुनेछ। स्तरोन्नति र मुख्य तारको लट्ठा समेत फेर्नका लागि असार 31 गतेदेखि केबल कार बन्द गरिएको थियो। 26 वर्षदेखि एनालग प्रविधिका माध्यमबाट सञ्चालन हुँदै आएको केबल कार डिजिटल प्रविधिमा रूपान्तरण गर्ने कार्य सम्पन्न भएको मनोकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिएका छन्। ल, यो कुरो आयो, आजबाट सञ्चालनमा आउने भयो। सरकारले 2 महिनामै उठाए 95 अर्ब आन्तरिक ऋण, ब्याजदर सस्तो हुँदा सरकारलाई पनि यसरी भयो राहत भनेर आन्तरिक ऋणले ब्याजदर कम भएको हुँदा सरकारलाई परेको राहतको विषयमा पनि समाचार बनेछ। साउन महिनामै वाणिज्य ब्याङ्कले कमाए 9 अर्बभन्दा धेरै नाफा, कुनको कति? भर्खर पढेर सकियो यो समाचार, यो नेपाली पैसाको हो। लोभलाग्दो प्रगति गरेको देखियो। अधिकांश धितोपत्र दलालको टिएमएसमा समस्या, कारोबार प्रभावित, यो हिजोको भोगिएको समस्या हो। हिजो बिहान अधिकांश दलाल ब्रोकर कम्पनीहरूको अनलाइन कारोबार प्रणाली टिएमएसमा समस्या देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको अनलाइन कारोबार प्रणाली नेप्से अनलाइन ट्रेडिङ सिस्टम नट्समा पहुँच पुर्याउनका लागि ब्रोकरहरूले प्रयोग गर्ने direct notes access DNA, direct notes access DNA भनेको थियो रहेछ, लगइन हुन नसक्दा समस्या देखिएको हो। यद्यपि के कस्तो प्राविधिक कारणले डिएनएमा लगइन हुन सकेन र ब्रोकरहरूको कारोबार व्यवस्थापन प्रणाली टिएमएसमा समस्या देखियो भन्ने अझै खुल्न भने सकेको छैन। साइबर सुरक्षा र पुँजी बजारको संवेदनशीलताको हिसाबले निकै गम्भीर यो घटनालाई डिएनएसँग सम्बन्धित प्राविधिक सेवा उपलब्ध गराइरहेको कम्पनी र यसको सेवा लिइरहेका ब्रोकर कम्पनीहरूले सामान्य प्राविधिक समस्या बताइरहेका छन् भने नियामक धितोपत्र बोर्डले यस विषयमा अनभिज्ञता जनाएको छ। नेपाली स्टक एक्सचेन्जका सूचना अधिकारी मुरारी पराजुलीले केही धितोपत्र दलालको प्रणालीमा समस्या देखिएपछि कारोबार प्रभावित भएको पुष्टि गर्छन्। बिहान डिएनए लगइन नहुँदा समस्या देखिएको भन्ने जानकारी नेप्सेमा आएको छ। त्यसको केही समयपछि समस्या समाधान भएको र कारोबार पुनः सञ्चालन भएको जानकारी पाएका छौँ। यस विषयमा थप जानकारी लिइरहेका छौँ, पराजुलीले थप्छन्। ब्रोकरको कारोबार व्यवस्थापन प्रणाली टिएमएसमा समस्या देखिँदा आज बिहान करिब 25 मिनट कारोबार प्रभावित भएको थियो। कालिका सेक्युरिटिजका अध्यक्ष नरेन्द्र राज सेजापतिले जानकारी यो कुरा दिएका छन्। के कस्तो प्राविधिक समस्याका कारण टिएमएसमा अवरोध भएको हो भन्ने कुरा ब्रोकर कम्पनीलाई डिएनए सुविधा उपलब्ध गराइरहेको कम्पनी वाइकोलाई जानकारी हुने उनको भनाइ छ। वाइको हो कि आईको हो कि गईको हो, हिजो वाइको गईको भएछ। यो कुरा समाचार पढियो आधा उधी, यति भएपछि भइगयो, जति पढ्यो नि त वाइकोकै समस्या हो भनेर कहिले लाग्दैन, उसलाई जे मन लाग्छ त्यही गर्छ। हेर्नुहोस् यस्तै छ देशमा। 2500 लाइनमा आयो नेप्से, यसकारण बढेको छैन बजार। यो कुरा आजको नेपाली पैसाको विश्लेषण हो। पढ्न चाहनेले पढ्न हेर्न सक्नुहुन्छ भन्दै आजका लागि नेपाली पैसा पनि यति नै। सेतोपाटीतिर लागौँ। संसदीय छानबिन समितिले रवि लामिछानेलाई जिम्मेवार ठहर गर्दा उल्लेख गरेका तीन विषय, यो तीनवटा विषय उल्लेख गरेका कुराहरू यहाँ उल्लेख गरिएको छ र लिस्टमा रहेनछ। लामै अब यो पुरै उपन्यास लेखाएर छन्, उपन्यास पढ्ने कसले हेर्नुहोस् है। यो सेतोपाटीको खबर हो, शीर्षक मात्रै पढियो। दूषित तत्त्व भन्दै झलनाथ खनालले गरे मेटमणि चौधरीलाई कारबाहीको माग। अस्ति यो लिम्पियाधुराका विषयमा व्यवस्था अभिव्यक्ति दिएका थिए, त्यही विषयमा अब दूषित तत्त्व झलनाथ खनालले मेटमणि चौधरीलाई भनेको हो। रवि लामिछानेको प्रतिक्रिया, गोर्खा मिडियामा आएको पैसा चेक नकाटेर के घाँस काट्ने कुरा त आउँदैन नि भनेर हिजो भगवानले भन्नुभएछ। हो नि, डाइरेक्टरले गर्ने भने घाँस काट्ने त होइन नि, चेकै काट्ने हो भनेर भन्नुभयो। यो कुरा सेतो पार्टीमा छ। अघि साथीहरूले पढेनस् भन्दै हुनुहुन्थ्यो। अब अभियान दैनिकतिर लागौँ। घट्दो बजारमा पनि सकारात्मक हुन सकेन लगानीकर्ताको मनोबल। करिब 2 महिनापछि 2600 बिन्दु मुनि झऱ्यो नेप्से। झऱ्यो पैसा स्वा स्वा ओम फट स्वा भएको छ पोर्टफोलियो। नेपालबाट 40 मेगावाट जलविद्युत लैजान बङ्गलादेशको अन्तरिम सरकारको पनि स्वीकृति भनेर त्रिपक्षीय सम्झौता भने अझै अनिश्चित छ भन्ने कुराहरू अभियान दैनिकले लेखेको छ। बङ्गलादेश सरकारले पनि स्वीकृति दियो भन्ने कुरो आयो। सानीमा रिलायन्स लाइफले प्रस्ताव गर्यो 18.3811% लाभांश। यो हिजो तपाईँहरू सबैले हेर्नुभयो होला। यो कुरो पनि अभियान दैनिकको थियो, हिजो बिहान पढ्न पाएको थिएन, त्यही भएर अहिले पढियो। नेटवर्थ 90 रुपियाँभन्दा कमका आइपिओ तत्काल स्वीकृति नहुने भनिएको छ। यो चाहिँ आइपिओ अब बिस्तारै आउने भएछ, 90 भन्दा तलका आइपिओ नआउने भएछ नेटवर्कको। यो पनि अभियानकै खबर थियो। कारोबार दैनिक लेख्छ, ब्याङ्कहरूले घटाए ब्याजदर, त्यही ब्याजदर घट्दा पनि उल्टो शेयर बजार घट्यो भन्ने कुरो आयो। नेपाल वायु सेवा निगमलाई दिएको 27 अर्ब बढी ऋण उठाउन निर्देशन दिएका रहेछन् अर्थमन्त्रीले। नेपालका उपप्रधान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोषले उठाउनु पर्ने लगानी उठाउनेतर्फ ध्यान दिन निर्देशन दिएका छन्। सोमबार कर्मचारी सञ्चय कोषको 63औं वार्षिक उत्सवमा बोल्दै अर्थमन्त्री पौडेलले कोषले गरेको लगानी धेरै ठाउँमा उठाउन नसकेको भन्दै कोषले गरेको लगानी फिर्ता ल्याउने विषयमा ध्यान दिन उनले आग्रह गरेका छन् भनेर सरकारको ग्यारेन्टी रहेको भन्दै लगानी उठाउन निर्देशन दिएका छन् भनेर यो कुरा आयो। अब वायु सेवा निगमलाई पैसा फसेको छ, गाह्रो छ। ढुसी परेको घिउ बिक्रीदेखि खिया लागेका भाँडा प्रयोग भनेर व्यापारीको बदमासी भन्ने शीर्षकमा कौशिला कुमार लेख्नुहुन्छ। व्यापार व्यवसायका नाममा व्यापारीहरूले उपभोक्ताको स्वास्थ्यमाथि चरम खेलवाड गरेको भेटिएको छ। व्यापारीहरूले न्यून गुणस्तर अखाद्य ढुसी परेको घिउ र किया लागेका भाँडा प्रयोग गरी उपभोक्तालाई गुणस्तरहीन वस्तु बिक्री गरी स्वास्थ्यमाथि खेलवाड गरेको भेटिएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भदौ 26 गतेदेखि काठमाडौँ उपत्यकाभित्रका खाद्य पदार्थहरूको निरीक्षण तथा अनुगमनका लागि दैनिक रूपमा दुईवटा अनुगमन टोली खटाई तीव्र रूपमा बजार अनुगमन गरिरहेको छ। उक्त अनुगमन टोलीले बजारमा व्यापारीहरूले अखाद्य ढुसी परेको घिउ बिक्री गरेको फेला परेको हो। यो क्लब हाउसमा पनि बडो घिउको चर्चा गरिन्छ। घिउमा ढुसी परेको व्यापारीले बेचे भनेर फोटोसहित यो कारोबार दैनिकमा आएको थियो, मैले त्यस कारण पनि लिएको हो। अब हामी नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिका पनि त्यही छ, समस्याग्रस्त सहकारी सञ्चालक र परिवारको सम्पत्तिदेखि यात्रासम्म रोकाको सिफारिस, यो टेकराम थामीले लेख्नुभएको नयाँ पत्रिका कुरो हो। मोदीसँगको भेट अझै अन्यलमा छ भन्ने कुरा छन् भने भ्रमणबारे संसदलाई दिए जानकारी भन्ने कुरा हिजो संसदमा ओलीले भनेका छन्। प्रधानमन्त्री ओली 4 असोजमा न्युयोर्क जाँदै मोदीसँगको भेट अझै अन्यलमा, यो समाचार शीर्षकको परशुराम काफ्लेले लेख्नुभएको नयाँ पत्रिकाको दैनिक हो। ल यतिकै गरौँ। स्थानीय सरकार भ्रष्टाचारको सरकार भनेर सम्पादकीय छ नागरिकमा, यसले पनि अलिअलि जुर्मुरा लेख्न थालेछ भन्दै अब जाउँ सिधै कान्तिपुर दैनिकतर्फ। अब कान्तिपुरलाई के न्यु पाउँ कनिका बुकाउँ भएको छ। हिजो रिपोर्ट आएको कान्तिपुरलाई त्यति भएपछि पुग्यो। हेर्नुहोस्, सहकारीको 65 करोडमा जीबी र रविको रजगज भन्ने शीर्षकमा बक्स न्युज बनाएको छ भने त्यो ग्लोबल आइएमई ब्याङ्कमा सिग्नेचर कार्ड भनेर हामी जुन सिग्नेचर गर्छौँ ब्याङ्कमा त्यो अपलोड हुन, त्यही सिग्नेचर कार्डमा चारवटा कार्ड छन्, जसमा एकातिर जीबी, अर्कोतिर छवि, अर्कोतिर रवि र सँगै कम्पनीको स्ट्याम्प राखेका चारवटा कार्ड चाहिँ स्क्यान गरेर राखिएको छ। चारवटा कसुरमा आकर्षित हुन्छन् भनेर पनि भनिएको छ। सहकारी प्राधिकरण स्थापनाको सुझाव पनि हिजो समितिले दिएको भनेर लेखा छ। रविलाई खेदो खनेको खनै छ। लामिछानेको हस्ताक्षरबाट करोड करोडका चेक काटेको भेटिएको छ भनेर सूर्य थापाले भनेको कुरा पनि कान्तिपुरले बक्स न्युज बनाएर अझ हाइलाइट गरेर अन्तर्वार्ता लिएको रहेछ सूर्य थापाको। वीर पहरा फोड्ने हिम्मतीली गौमती भनेर यो म्याग्दीको कुरो हो। वीर पहरा फोड्नको लागि त्यहाँ प्रयोग भएका मेसिन र व्यक्तिहरूका बारेमा कुरा गरिएको छ। शक्ति गौचनकी आमा भनेर म्यागजिन शीर्षकमा आमाले दिएको ब्याटको शक्ति भनेर शक्ति गौचन र उनको आमाको विषयमा लेखिएको छ पुरै पेजमा। ल दसैँ लागेछ, स्यामसुङले पनि उपहार बम्पर ल्याएछ, पुरै पेज विज्ञापन हेर्नुहोस्। पैसा कमाउने भयो पत्रिकाले। नकारात्मक टिप्पणीले सोसल एन्जाइटी हुन्छ भन्ने विषयमा यो कलाकारहरूको कुरो आएको छ भने चर्चामा ज्वाइँ साहब जितु भनेर ज्वाइँ साहब भन्ने फिल्मको चर्चा पनि यसैमा गरिएको रहेछ। यो घाँस काट्ने त हामी हौँ भनेर यो एकजना किसान छन्, उनले डोकाभरि घाँस बोकेकी छन् र उनका श्रीमान अथवा अर्की महिला, उनीसँगैको साथी अर्की महिला चाहिँ त्यो भर्याङ चढेर त्यो खुत्रुकेमा आफ्नो त्यो घाँस काटेर बचेको पैसा, आफू दुःख जिलो गरेर बचेको पैसा सहकारीमा राख्दैछन् र सहकारीको त्यो खुत्रुके चाहिँ अर्कोतिरबाट भगवान लामिछाने जस्तै देखिने च्यासे च्यासे दारी चुस्सो दारी पालेको व्यक्तिले हातमा घन लिएर त्यो फोरेको र पैसा अलिकति छरिएको देखिएको छ भने माथि ती भगवानले भन्छन्, भगवान जस्तै देखिने व्यक्तिले भन्छन् एमडीले चेक नकाटेर घाँस काट्छ त भनेर तिनले भनेका छन् भने अनि ती किसानले भन्छन् घाँस काट्ने त हामी हौँ नि भनेर ती घाँस काट्ने व्यक्तिहरूको जम्मा गरेको पैसा चाहिँ चेक काटेर भ्यायो भनेर यो भनिएको छ। यो कार्टुनमा यो लेख्ने व्यक्तिको नाम, कार्टुन बनाउने व्यक्तिको नाम चाहिँ यसमा अबिनले बनाउनु भएको छ। संसद अधिवेशन अन्त्य, सहकारी छानबिन र टिआरसी विधेयक पारित हुनु उपलब्धि यो संसद अधिवेशनको कुरो हो भनेर भनियो। छिमेकी देशले एकअर्काको हितमा काम गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भनेको कुरा पनि यसैमा लेखिएको छ। त्रिवीको 30 पदमा 258 प्राध्यापकको आवेदन भएको कुरा रहेछ, यो पनि यही पेजमा छ। नेपालमा विकास अवधारणा भन्ने विषयमा गणेश मण्डलको लेख छ भने समितिको जिम्मेवारी पुरा, अब गृहमन्त्रीको परीक्षा भनेर गृहमन्त्रीले के गर्लान् भनेर कान्तिपुरले गृहमन्त्रीलाई उक्साएको छ। के रमिता त देख्न पाइन्छ हेर्नुहोस्। अब जाउँ अथवा भित्री पेजमा जाउँ। पृथ्वी अझै तन्नेरी छ, यसको बैस जोगाउँ भनेर केपी शर्मा ओलीको लेख रहेछ। ल हेर, जनता जोगाउनु कहाँ छ, पृथ्वी जोगाउनुतिर तल्लीन भएछन्। हेर्नुहोस्, हाम्रा प्रधानमन्त्रीले लेख लेखेर भएछन्। कहाँ हराए, किन हिजो आज शेयर बजारका बारेमा बोल्दैनन् भनेको त लेख लेखेर बसेर रहेछन्। हुन त यिनले के लेख्थे, अब लेख्ने मान्छे त अर्कै होला। महिलामा किन बढ्दैछ मोटापन? अरुणा उप्रेती यो पोषणविदले महिलामा किन बढ्दैछ मोटोपन भन्ने विषयमा यो लेख लेख्नु भएको छ। यो पढ्दाखेरि मरिँदैन है, पढ्दा खासै घाटा हुँदैन। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडको सातौं साधारण सभा सम्बन्धी सूचना भनेर कान्तिपुरमा पुरै पेजमा सूचना आएको रहेछ। यसको अम्रपाली ब्याङ्क्वेट भाटभटेनी काठमाडौँमा स्थान छ भने समय बिहान 11 बजे, मिति हो 2081 6 महिना 28 गते बुधबार भनेर भनियो। प्रस्तावहरू के के छ? प्रस्तावहरू ड्याम्मै बोनस सेयर के छ कि? छैटौँ साधारण सभामा तत्काल चुक्ता पुँजीको 17% हक सेयर जारी गर्ने प्रस्ताव भएकोमा सो निर्णय पुनर्निर्माणको लागि बोनस सेयर वितरण पश्चात कायम हुन आउने चुक्ता पुँजीको 7% बराबरको 17% हकपदलाई 7% बनाएछ भने चुक्ता पुँजीको 10% बोनस सेयर प्रतिशत दरले हुन आउने रकम बोनस सेयरको रूपमा वितरण गर्ने भन्ने कुरा रहेछ नि। यी दुईवटा विशेष प्रस्ताव रहेछ। ल, यो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको कुरो आयो। प्रकाश मानसिंह राउत प्रधान न्यायाधीशमा सिफारिस भएको कुरा आज सबै पत्र पत्रिकामा छ। यो कुरो पनि हामीले पढेर सकियो। हेर्नुहोस्, सहकारीको 65 करोडमा जीवी र रविको रजगज यो शीर्षकमा भित्री पेजमा पनि छ। दसैँ अघि दुग्ध किसानले भुक्तानी पाउनेमा अझै अन्यलता छ भनेर अर्थ वाणिज्यमा छ भने सुदूरपश्चिम सरकारले फेरि पनि ल्यायो बजेट। ल हेर्नुहोस्, यस्तो ताल छ, वर्षमा दुईचोटि बजेट। बजारमा अपी फेदको स्याउ, अपी हिमाल 2, 3 र 4 नम्बर वडामा स्याउ उत्पादन हुने, स्याउ उत्पादन राम्रो हुँदा किसानमा खुसियाली। ल, अपी हिमालको स्याउ अहिले बजारमा छ्यापछ्याप्ती छ अरे। नेपाली स्याउ प्रयोग गर्दा मरिँदैन, तर योपालि राम्रो आएको छ क्वालिटी भनेर पनि व्यापारीहरूले भनेको सुनिन्छ। हेर्नुहोस्, थप 30 वस्तुमा भन्सार रहित सुविधा दिन अमेरिकासँग आग्रह। खालि आयातका कुरा गर्छन् चोरा खन्तीहरू, उत्पादन गर्ने त कुरै छैन। भारतबाट हवाई रुटबारे स्पष्ट जवाफ आएन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो कुरा पनि कान्तिपुरको भित्री पेजमा छ। भन्दै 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 हामी खेलकुदतिर लागौँ। पलेसालाई फ्रान्सेली दूतावासको सम्मान भन्ने कुरा रहेछ। एरिकासहित 11 खेलाडीले एसियाली कराते खेल्ने, यी कुराहरूले कान्तिपुर भरियो भन्दै आजको लागि कान्तिपुर दैनिक पनि यति नै। अब हामी बीच पार्टीतिर लाग्छौँ। बीच पार्टीमा 2600 बिन्दुबाट तल झऱ्यो नेप्से, लगानीकर्ता थप सशङ्कित। के जति सशङ्कित भयो नि पोर्टफोलियो, अस्तिको पोर्टफोलियो कहिले फिर्ता आउला। क्लोज आउटमा पर्नुको कारण सेयर लगानीकर्ता आफै हुन् भनेर ब्रोकर राणाभाटको अन्तर्वार्ता रहेछ। उहाँको नाम हो भरत राणाभाट, पूर्व अध्यक्ष स्टक ब्रोकर एसोसिएसन। एकजना व्यक्ति एउटा ब्रोकरमा राखेर यसो फोन गरिदियो भने मरिँदैन नि जिन्दगीमा, क्लोज आउट अलिक कम हुन्छ। यो कुरा कहाँ उहाँको अन्तर्वार्ता रहेछ, अध्यक्षले लिनुभएको छ। बीच पार्टीका दुईजनाको अन्तर्वार्ता सहित यो लेखिएको छ। क्लोज आउटमा पर्नुको कारण सेयर लगानीकर्ता आफै हुन् भनेर भन्नुभयो। एकजना व्यक्ति राखेर यसो फोन गरेर सर इडिआइएस गरिदिनुहोस् है भनेर भन्दा खासै मरिन्थेन। हेर्नुहोस्, धेरैजना हुँदैनन्, सबैले त प्रायःले त गरिसक्छन्। यसो 10-20 जनालाई गर्दाखेरि के हुन्छ र, एकजना व्यक्ति राखेर त्यति काम गरिदिए लगानीकर्तालाई दोष दिन्छन्। हेर्नुहोस्, नयाँ सरकार बनेपछि नागरिक र उद्योगिक व्यवसायमा आशा पलायो। सेयर बेचेर पैसा लिएर गयो भने आशा पलाइहाल्छ नि, ऋण तिरे। यो अर्थमन्त्रीले भनेको कुरा हो, यो बीच पार्टीमै छ। ब्याङ्क वित्तीय संस्थाको खुद मुनाफा 10 अर्ब नाग्यो। ब्याङ्कमा ग्लोबल आइएमई चम्किँदा साइन पनि उदायो। नचम्किने कम्पनीको नाम साइन भन्ने कुरा चाहिँ यो पालि अलिकति गलत प्रमाणित गरेको छ। साइन यो पालि चम्कियो भनेर साउन महिनामा साइनले राम्रो प्रगति गरेको देखियो। परम्परागत कानुनले गर्दा ब्याङ्कको पैसा लगानी हुन सकेन भनेर चन्द्र ढकालले भनेछन्। कुन कानुन हो त्यो भनेर भनेछ कि भनेको छैन? परम्परागत कानुन भए ब्याङ्कको पैसा लगानी गर्न सकिएन, कानुन संशोधन गर, यो कुरा चन्द्र ढकालले भन्नुभएको कुरो हो। अब क्लिकमान्डुतिर लागौँ। क्लिकमान्डु भन्छ, छानबिन समितिले भन्यो स्वेट सेयरको प्रकरणमा कर छली भयो, रविलाई हुनसक्छ 2 वर्ष जेल। कहाँ छोड्छन् र, साथीहरू बुरु बुरु उब्रिएछन्, जागिर खाएका मान्छे हुन् भनेर भन्छन्। तर यहाँ स्विट सेयरको कर छलीको विषयमा त अनि आमै कानुन त कानुन हो नि, लामो हात हुन्छ। सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न सभामुखको निर्देशन भन्ने कुरा पनि क्लिकमान्डुमा खबर छ। सभामुखले पनि निर्देशन दिएछन्। छानबिन प्रतिवेदन पेश गर्दै सभापति सूर्य थापाले भन्छन् सहकारीमा नक्कली विवाह र अंशबन्डाको बिगबिगी छ। ल हेर्नुहोस्, यस्तो बिगबिगी छ, यो हालत छ। हेर्नुहोस्, देशलाई एकदमै खुइलाउने काम यो सहकारीबाट पनि भएको छ, भित्रभित्रै धमिरो बनाउने। सूचीकृत 33 कम्पनीहरूले गरे लाभांश घोषणा, कसले कति दिँदैछन् सूचीसहित भनेर यो बिमा पोस्टले लेखेको हो। कसले लाभांश दिँदैछन् भनेर हेर्न मन लाग्यो भने तपाईँ सर्लक्क यो बिमा पोस्टमा जानुहोस्, 1 देखि 33 नम्बरसम्म यो म्युचुअल फन्डदेखि लिएर कम्पनीहरू नेप्सेमा सूचीकृत भएका कम्पनीहरूको नाम र तिनले दिने बोनस र क्यास डिभिडेन्ड दुईटै कुराहरू उल्लेख गरिएको छ। वाणिज्य ब्याङ्कहरूको नाफा 7% बढ्यो, सबैतिर समाचार छ, कति ठाउँमा पढ्नु है एउटै कुरो। अब मेरो लगानीतिर लागौँ। मेरो लगानी भन्छ रोलेक्स घडीदेखि लाखौँको झोलासम्म ग्राहकले होटेलमा बिर्सेर के के छोड्छन् यो कुरा छ है। होटेलमा गएर बास बस्ने अनि त्यसपछि महत्त्वपूर्ण सामग्रीहरू छोड्ने, रोलेक्स घडीदेखि महँगा महँगा महँगो महँगो सामानहरू होटेलमा छोड्ने कुरा यो गरिएको छ। प्रतिशत नेटवर्थ 48 रहेको अर्किड होल्डिङमा एसियन लाइफको प्रतिकिता रु 150 लगानी समाचार भर्खर आयो। यसपछि मेरो लगानीतिर जाउँ। मेरो लगानीतिर लाग्दा टुरिस्ट लगानीकर्ता बाहिरिएपछि सस्ता लगानीकर्ताको इन्ट्री, शेयर बजारमा व्यापक प्रेसर। यो बडो अचम्मको समाचार लाग्यो। शेयर बजारमा टुरिस्ट लगानीकर्ता बाहिरिँदै गर्दा बिस्तारै संस्थागत लगानीकर्ताको इन्ट्री हुन थालेको छ। बजार दैनिक रूपमा घट्दै गएपछि उनीहरूले बिस्तारै शेयर सङ्कलन सुरु गरेको पाइएको छ। शेयर बजारमा सिजनल रूपमा आउने टुरिस्ट लगानीकर्ता अहिले निस्किन थालेका छन्। उनीहरू निश्चित मुनाफा लिएर बजारबाट बाहिरिएका छन्। अझै यसअघि फसेका लगानीकर्ताले समेत केही हदसम्म बढेको बजारबाट पैसा झिक्न सफल भएका छन्। बजार फर्किन शेयर बेचेको पैसा लिएर बाहिरिएका लगानीकर्ताको पुनः बजार प्रवेश हुन आवश्यक छ, एक ब्रोकर कम्पनीका सञ्चालकले मेरो लगानीसँग भन्छन्। उनका अनुसार अहिले आम सर्वसाधारण लगानीकर्ताले चाडबाड भन्दै शेयर बिक्री गरेर पैसा लगिरहेका छन्, तर नियमित रूपमा शेयर कारोबार गर्नेले भने बजारमा अझै सम्भावना खोजिरहेका छन्। उनीहरू घटेको बेला शेयर थोरै थोरै शेयर किन्दैछन्। यसैबीच केही संस्थागत लगानीकर्ताले समेत बजारमा बिस्तारै आफ्नो उपस्थिति देखाउन थालेका छन्, तर उनीहरूको उपस्थितिले मात्रै बजार माथि लैजान सम्भव छैन। शेयर बजार तीव्र गतिमा बढ्न आम सर्वसाधारणले बजारबाट पैसा लैजान बन्द गर्नुपर्छ। यसअघि दोस्रो बजारमा शेयर बिक्री गरेको पैसा कम मात्रै बाहिर जाने गरेकोमा अहिले भने त्यो क्रम बढेको छ। जबसम्म शेयर बिक्री गरेको पैसा पुनः शेयर बजारमा शेयर किन्नमा प्रयोग हुँदैन तबसम्म शेयर बजार उठ्न गाह्रो हुन्छ। आम सर्वसाधारणले शेयर बिक्री गरेको पैसा बाहिर जानुको मुख्य कारण भनेको अहिले दोस्रो बजारमा फैलिएको नकारात्मक हल्लाले बढी काम गर्न थालेको बताइएको छ। अहिले दोस्रो बजारमा सरकार परिवर्तन हुन सक्ने भन्ने व्यापक हल्ला छ। काङ्ग्रेसले एमालेलाई पूर्ण रूपमा सहयोग नगरेको र कुनै पनि दिन यो सरकार ढल्न सक्ने भन्दै व्यापक हल्ला फिजाइएको छ, जसको असर आम सर्वसाधारण शेयरधारीमा पर्न थालेको छ। सोही कारण शेयर बजार घटिरहेको हो, ती ब्रोकरले भन्छन्। अझै दोस्रो बजार माथि जाने भन्दा पनि शेयर बजार अझै घट्छ भन्ने मानसिकता लगानीकर्तामा देखिएको छ, किनकि दिनभरि जसो केही सम्हालिन खोजेको बजार कारोबारको अन्तिम समयमा आएर प्रेसरमा आउने क्रम अझै जारी छ। खास गरी लगानीकर्तामा बजार बढ्छ भन्ने विश्वास कम हुँदै गएको कारण अन्तिम समयमा सेलिङ प्रेसर देखिएको विश्लेषण गर्न थालिएको छ। यति बेला शेयर किन्ने भन्दा पनि बेच्ने बढी फाइदामै देखिन थालेका छन्, जबकि यसअघि बढ्दो बजारमा शेयर बिक्री गर्ने भन्दा बढी शेयर किन्ने फाइदामा थिए, जसले गर्दा पनि दोस्रो बजारमा व्यापक मोलमोलाई हुन थालेको छ। शेयर किन्नेले पनि मूल्य बढाएर शेयर किन्ने आँट गरिरहेका छैनन् भने उनीहरूले मागेको मूल्यमा शेयर पाउने स्थिति भएकोले पनि बजार घट्दो लयबाट बौरिन नसकेको हो। शेयर मागेकै मूल्यमा पाउन नछाडुन्जेल शेयर बजार नफर्किने सम्मको विश्लेषण हुन थालेको छ, तर त्यो क्रम कहिले समाप्त हुन्छ भन्ने यकिन कसैले गर्न सकिरहेका छैनन् भनेर यो मेरो लगानीको लेख थियो। लेख्ने मान्छेको नाम चाहिँ छैन, हेर्नुहोस्। टुरिस्ट लगानीकर्ता बाहिरिएपछि संस्थागत लगानीकर्ताको इन्ट्री यो 34 नम्बर र 42 नम्बर, 44 नम्बर र 45 अनि 58, 57, 39 अनि 17 यतातिरबाट थाहा हुन्छ धेरै कुरा। पम्प एन्ड डम्प भएकै हो भनेर हिजो अन्तर्वार्तामा कुराकानी भएको छ। शेयर बजारमा पम्प एन्ड डम्प भएको आशंका लगानीकर्ताले गर्न थालेका छन्। बजार निरन्तर बढ्ने र घट्ने क्रम देखिरहँदा सोही अनुसार घट्ने प्रवृत्ति देखिएकै कारण बजारमा पम्प एन्ड डम्प भएको अनुमान गर्न थालिएको छ। पछिल्लो समय शेयर बजार निरन्तर रूपमा घटेको छ। घट्ने भन्दा बढ्ने कारणहरू धेरै हुँदा बजार निरन्तर रूपमा घटिरहेको छ, जसले गर्दा लगानीकर्ताको मनोबल कमजोर भएको छ। सोमबार ब्याङ्क तथा वित्तीय संस्थाले असोज महिनाको लागि ब्याजदर प्रकाशित गर्दा समेत बजार घट्यो। यो कुरा मेरो लगानीमा थियो। अब क्यापिटल नेपालतिर लागौँ। सेफ सन्तोष शाहले मिथिला थालीसँगै विविध परिकारको कला प्रदर्शन भनेर यो झम्सिखेलमा मिथिला थाली पस्केका छन्। जान जानेले जान चाहनुहुन्छ, पैसो छ भने मिठो मिठो खान सक्नुहुन्छ। एउटै थालीमा 17 परिकार भनिएको छ मिथिला थाली। जनकपुर काठमाडौँ पछि अब अयोध्या पनि जाने भन्ने कुरा आयो। परिकारसँगै मिथिला आर्टको प्रदर्शन भनिएको छ। यो मिथिला खानाको बजार भनेर भनिएको छ। ल, यो सन्तोष शाहको मिथिला थालीको कुरो पनि क्यापिटल नेपालबाट गर्यो। अब क्यापिटल नेपालको सम्पादकीय छ, सहकारी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन माछो मासु भ्याकुतो भनेर यो क्यापिटल नेपालको सम्पादकीय आयो। त्यति दुःख गरेर 3 महिना लाए, अब माछो मासु भ्याकुतो भयो होला। यस्तो ताल्चा पत्रकारले गरेको कम्प्लेन।
रवि लामिछानेको प्रतिक्रिया, गोर्खा मिडियामा आएको पैसा चलाउन, प्रशासन चलाउन चेक नकाटेर केही घाँस काट्ने कुरो हो त, त्यो कुरो त आउँदैन नि भनेर यो अर्थ संसारको शीर्षक हो। सकेकै हो त शेयर बजारको बुल, के भन्छन् लगानीकर्ता, यो विषयमा पनि क्यापिटल यो अर्थ संसारले केही लेखेको छ। के बुल सकिया हो त, लक्ष्मी दाईलाई सोध्नुपर्छ, हेर्नुहोस् बुल सकियो कि सकिएन भनेर। उद्योगीले घटाए चामल र तेलको मूल्य, दसैँको मुखमा भाउ घट्नुको कारण यस्तो। ल चामल र तेलको मूल्य चाहिँ घटेछ है दसैँको बेलामा। ल धेरै समयपछि अलि राहतको कुरो सुनियो। फेरि 100 बढेर 20 घटायो भए त फेरि त्यो खासै राम्रो भएन, हेर्नुहोस् घटो भनेर फेरि सब प्रचार गरिन्छ। न्यादी हाइड्रो पावर कम्पनीको लकिन अवधि सकिँदै कार्तिक 4 गते समाप्त हुने भनेर न्यादी हाइड्रो पावरको लकिन अवधि कार्तिक 4 गते सकिने रहेछ। यो कुरा पनि बीजबाण्डोमा छ, मैले त्यहाँबाट लिएको हो। भदौ महिनामा शेयर बजारको ओह्रालो यात्रा, परिसूचक 420 अङ्कले घट्दा कारोबार रकम 22 अर्ब बढीको कमी। ल भदौ महिनामा शेयर बजारमा पनौती लाग्छ भनेर यो समाचारले भनेको छ। एउटा नयाँ प्रयोग गरिएको रहेछ यो तार तान्ने क्रममा चिलिमे त्रिशुली 220 केबी लाइनको तार तान्न ड्रोनको प्रयोग भनेर ड्रोनमा तार राखेर तार ड्रोनले तान्दै गरेको भिडियो र फोटोसहित यो खबर ऊर्जा खबरले लेखेको छ। हेर्दाखेरि नराम्रो छैन। शेयर बजारलाई फापेन भदौ 3000को बिन्दुमा पुगेको बजार 2580मा झर्यो। असोजमा उचाइतर्फ बाउन्स ब्याक होला कि धरमरमै बस्ला भनेर भनिएको छ। यो बिजनेस न्युजको कुरो हो, शीर्षक मात्रै पढे, एउटै समाचार 10 ठाउँमा पढेर अर्थ हुँदैन भन्ने कुरो हो। भन्दै आजको लागि समाचार सकिए। अब हामी राष्ट्र ब्याङ्कको डेटातिर लाग्छौँ। अब जाउँ राष्ट्र ब्याङ्कको डेटा। 12 तारिक, 11 तारिक र 12 तारिक चाहिँ हिजो हामीले 10 तारिकसम्मको डेटा देखेका थियौँ। 11 तारिकमा 6504 बिलियन टोटल डिपोजिट छ भने 12 तारिकमा अझै बढेर 6505 बिलियनमा पुगेछ। हेर्नुहोस्, अझ स्थानीय निकायको पैसा गणना गरेको छैन, त्यो गऱ्यो भने त कहाँ पुग्छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 12 तारिकमा 5777 छ। अदर व्यापारिक टोटल डिपोजिट हेऱ्यो भने 727 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5213, यो भनेको 5212 थियो अघिल्लो दिन, त्यो दिन 13 छ। ल्यान्डिङ पनि बिस्तारै बढ्दै गइरहेको छ, डिपोजिट पनि बढ्दै गइरहेको छ। सिडी रेसियो बढेन भनेर यहाँ रोगा रहेछन्, तर पैसा डिपोजिट बढ्ने, ल्यान्डिङ पनि बढ्ने देखिएको डेटाहरूले बताउँछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4614 छ, अघिल्लो दिनभन्दा 2 बिलियनले ल्यान्डिङ बढेको देखिएको छ। अदर व्यापारिक टोटल ल्यान्डिङ हेऱ्यो भने 600बाट 1 बिलियनले घट्छ, 579 छ। सिडी रेसियो हेऱ्यो भने अघिल्लो दिन 78.75 छ भने 12 तारिकमा 78.78 छ। अन्तर्गत ब्याजदर चाहिँ टक्कै 3 भन्दै हामीले डेटालाई यति नै गऱ्यौँ। अब जान्छौँ राष्ट्र ब्याङ्कको इन्डिकेटर पछि हामी आजको प्रेरक प्रसङ्गतर्फ। आजको प्रेरक प्रसङ्ग छ नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग दाजु र भाइको स्वभाव भन्ने शीर्षकको। दाजु र भाइको स्वभाव। कुनै सहरमा एउटा परिवार बस्थ्यो। परिवारमा दुई दाजुभाइ थिए। दुवै दाजुभाइको स्वभाव आकाश र जमिनको अन्तर थियो। दुई मध्ये दाजु चाहिँ नामुद जड्या थिए। बिहानैदेखि जाँड रक्सी ढोक्नु, पत्नी छोराछोरीलाई मुख छाटेर गाली गर्नु, साथीभाइलाई त्यस्तै गर्नु, निर्ममतापूर्वक कुटपिट गर्नु उसको दैनिकी थियो। उता भाइ चाहिँ समाजका प्रतिष्ठित व्यापारी र समाजसेवी थिए। जाँड रक्सी छुँदै छुँदैनथे। परिवारका सदस्यलाई औधी माया गर्थे, कसैलाई कठोर वचन बोल्दैनथे, अरूलाई परेको बेलामा सक्दो सहयोग पनि गर्थे, मद्दत पनि गर्थे। जड्या र दुर्मता नै भए पनि दाजुलाई असाध्यै माया र सम्मान गर्थे। भाउजू र भतिजा भतिजीलाई पनि सक्दो मद्दत गर्थे। दुई दाजुभाइलाई एकसाथ देख्ने र भोग्ने कसैले पनि उनीहरूलाई दाजुभाइ ठान्दैनथे। एक साधुले ती दुई दाजुभाइ बारे धेरै कुरा सुने। दुई दाजुभाइको स्वभावबारे सुन्दा उनलाई अनौठो लाग्यो। उनलाई यसको रहस्य जान्ने उत्सुकता भयो। उनी सोधखोज गर्दै दाजुको घरमा पुगे। रक्सी पिउँदै गरेका दाजुलाई भेटेर साधुले आफ्नो परिचय दिए र आउनुको कारण बताउँदै उनी यसरी जाँड रक्सीको कुलतमा फस्नुको कारण सोधे। दाजुले मुख बिगार्दै भने, बाबु नामुद जड्या हुनुहुन्थ्यो, बुबा नामुद जड्या हुनुहुन्थ्यो। उहाँ जहिले रक्सीको नसामा डुबिरहनुहुन्थ्यो। उहाँ मुखमा जे आयो त्यही शब्दले आमा र हामीलाई गाली गर्नुहुन्थ्यो। उठ्नै नसक्ने गरी कुटपिट गर्नुहुन्थ्यो। यस्तो माहौलमा हुर्केको मान्छे जड्या नभएर के हुन्छ त महाशय भनेर ती साधुलाई ती जड्या दाजुले चाहिँ भनेछन्। साधु फेरि भाइको घरमा पनि पुगे। उनले भाइलाई प्रश्न गरे, एकै परिवारमा हुर्केर पनि तपाईँ दुई दाजुभाइ बीच आकाश जमिनको अन्तर छ, यस्तो कसरी सम्भव भयो? भाइले हँसिलो मुहारमा जवाफ दिए, बुबा नामु जड्या हुनुहुन्थ्यो, कहिल्यै रक्सीको नसा जहिले रक्सीको नसामा डुबिरहनुहुन्थ्यो, जाने जति शब्दले आमा र हामीलाई गाली गर्नुहुन्थ्यो, जे पायो त्यहीले हिर्काएर हामीलाई कैयौँ पटक घाइते बनाइदिनुहुन्थ्यो।
मैले बाबुको बानी देखेर आफू कहिल्यै त्यस्तो नबन्ने प्रण सानैदेखि गरेको थिएँ। जाँड रक्सी नछुने, छाडा नबोल्ने र कसैमाथि हात नउठाउने स्वभाव मैले बुबाबाटै सिकेको हुँ। साधुले मनमनै भने कस्तो अचम्म। घटना एक, प्रेरणा फरक फरक। यो शीर्षकको समाचार थियो, यो प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकको। कस्तो लाग्यो त? हेर्नुहोस्, एउटै समाजमा एउटै परिवारमा हुर्केर पनि दुई दाजुभाइको स्वभाव कस्तो फरक, हेर्ने गर्ने दृष्टिकोण कति फरक छ। अब हिजो आएको डेटाको एउटा डेटा पठाउनु भएको छ इपिएस फर फर्स्ट मन्थ भनेर। अब यो फर्स्ट मन्थको इपिएस पढ्यो भने जिरिङ्ग हुन्छन् मान्छे। अब यो साउन महिनाको राष्ट्र ब्याङ्कको डेटा अनुसारको इपिएस हेऱ्यो भने कृषि विकास ब्याङ्कको 64, सिजेडबिआइएल 29, इबिएल 43, जिबिआइएमई 30, Himalayan bank 33, Kumari bank 23, Laxmi sunrise 22, Machhapuchhre bank 21, Nabil bank 36, Nepal bank 18, NICCI 21, NIMB 20, NSBI 38, NMB 28, PCBL 31, Prabhu bank 27, RBB 28, Sanima bank 34, charter bank 40, Siddhartha bank 30। यो साउन महिनाको इपिएस हो। अनि साउन महिनामै एक महिनामा बढेको लोनको वृद्धि भएको कुरा यो बिलियनमा डेटा छ। कृषि विकास ब्याङ्कको 1.7 बिलियनले ल्यान्डिङ बढेको छ साउन महिनामा। सिजेडबिआइएल 5.4 बिलियनले, एभरेस्ट ब्याङ्क 9.4 बिलियनले, जिबिआइएमई 27 बिलियनले बढेको छ ल्यान्डिङ। हिमालयन ब्याङ्कको 9.7 बिलियनले बढेछ, कुमारी ब्याङ्कको 21 बिलियनले ल्यान्डिङ बढेको रहेछ, लक्ष्मी सनराइजको 5.8 बिलियनले ल्यान्डिङ बढेको छ, माछापुच्छ्रे ब्याङ्कको 6 बिलियनले ल्यान्डिङ बढेको छ, नबिल ब्याङ्कको 13.5 बिलियनले ल्यान्डिङ बढेको रहेछ, नेपाल ब्याङ्कको 10.3 बिलियनले ल्यान्डिङ बढेछ, एनआइसी एसियाको 2.4 बिलियनले बढेछ, एनआइएमबीको 30 बिलियनले सबैभन्दा धेरै ल्यान्डिङ बढ्ने लोन इन्क्रिमेन्ट भएको चाहिँ एनआइएमबीको देखिएको छ, एनएसबिआई 7 बिलियन देखिएको छ, NMB 16.3 billion, PCBL 13.8 billion, Prabhu 7.25 billion, RBB 10.7 billion, Sanima 5.6 billion, SCB 9.2 billion, SBL 9.1 billion. यो चाहिँ साउन महिनामा लोनको इन्क्रिमेन्ट हो, बिलियनको डेटा हो। मैले पढेर सकेँ, हेर्नुहोस् यो पढिदिनु पर्यो भनेर मेसेज आयो। हामी त्यसरी पठाउने दुःख गरेर मेहनत गरेर लेखेर यो डेटा निकाल्न पनि कम त गाह्रो छ। त्यसरी निकाल्ने मान्छेहरूको त्यो भावलाई सम्बोधन गर्नुपर्छ भनेर मैले चाहिँ पढेँ। अब जाउँ हामी डिका बिनाका कवि अर्जुन पराजुलीतर्फ। 8:03 गइसक्यो, चाँडो सक्नुपर्छ। 32 मिनट अगाडिको तातो तातो छ, त्योभन्दा अगाडि हिजोको पनि पढौँ। आज जे पनि हुन्छ तर जे बाहेक, आज जे पनि हुन्छ तर जे बाहेक बाँकी केही पनि हुँदैन भनेर हिजो बेलुका भन्नुभएको थियो। अब तातातिर जाउँ। आफूलाई फसाउन बुनेको जालमा, सरी अरूलाई फसाउन बुनेको जालमा जब उनीहरू आफै परे, जाल बुन्ने जालीहरूले आफ्नो ज्यान जोगाउन सासै नफेरी संसद अधिवेशन बन्द गरे। ठुला ठुला मिडियामा अब उनकै समर्थनमा हेडलाइन आउँछन् भरे, यति हुँदा पनि नचेत्ने हामी जनता अरे। अब हामी आफ्नो लास आफैले काँधमा बोकेर आर्यघाटतिर लागौँ र एकै स्वरमा भनौँ, राम राम हरे हरे, राम राम हरे हरे भन्नुभएको छ। यो तातो हेर्नुहोस्। अब लघुकथा पढौँ। यो लघुकथा के छ मैले पढेको छैन, तैपनि केही भए सम्पादन नगरिकन पढिएको भनेर बुझिदिनु होला। हैट भन्ने लघुकथा रहेछ। एकादेशमा चोरहरू मिलेर छिमेकीको खसी चोरेर खाने सल्लाह गरे। एउटा छट्टु चोरले भन्यो, तिमीहरू खसी चोरेर ल्याऊ, मेरो जिम्मा खसी काटकुट गरेर भागभन्डा गर्ने भयो। सल्लाह अनुसार अरू सबै चोर्न गए। त्यो छट्टु चोर खसी काट्ने व्यवस्था गर्न थाल्यो। खसी ल्याएपछि काटकुट गरेर भाग लगाएर खाए। त्यतिकैमा गाउँलेहरूले सबै चोरलाई समाते, तर छट्टु चोरले मैले त काटकुट गरेर भागभन्डा मात्रै गरेको हो, म त निर्दोष छु भनेर उफ्रिँदै थियो। गाउँलेहरूले कुटेर नाकको डाँडी भाँचेर पुलिसको जिम्मा लगाए, अहिले जेलको हावा खाँदैछ भनेर यो लघुकथा आएको रहेछ। यो लघुकथा पनि पढेर सकियो भन्दै आजका लागि हामीसँग भएका सम्पूर्ण सामग्री सकिए।